हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि हेर्नु न कस्तो गजबको कुरो ल्याउनु पनि किन नल्याउनु त। हेर्नु न, दिन प्रतिदिन हाम्रो इन्भाइरोमेन्टमा पोल्युसन त बढेको बढे नै छ। अब घर बाहिरको पोल्युसन त हामी खासै कन्ट्रोल गर्न सक्दैनौँ, तर घरभित्रको पोल्युसन चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ, त्यो पनि एयर पोल्युसन चाहिँ एकदमै सजिलो तरिकाले। किनभने हामीले कोठा थुनेर राखेका हुन्छौँ, गुम्ब परेको हुन्छ र कहिलेकाहीँ के बेग्लै किसिमको स्मेल पनि आइरहेको हुन्छ, कहिलेकाहीँ एकदमै धेरै डस्ट पार्टिकल पनि हुन्छ र घरमा हामी के हुन्छ भने पेट पनि पालिरहेका छौँ भने पेटको रौँ पनि दायाँ बायाँ छरी पनि बसिरहेको हुन्छ। र रौँको मात्रै कुरा होइन, पेट निकाल्ने दुर्गन्धहरूको पनि कुराहरू तपाईँले गर्न सक्नुहुन्छ कि कति किसिमका अर्डरहरू पनि तपाईँलाई आइरहेको हुनसक्छ। अब यस्तो बेलामा अब के गर्ने त भन्दाखेरि हामीले सोल्युसन लिएर आइसकेका छौँ। हुन त योभन्दा पहिला हाम्रो देशमा एयर प्युरिफायरको चलन रुमभित्र खासै चलन त थिएन, अब बिस्तारै ट्रेन्डमा पनि आइसकेको छ। किनभने कहिलेकाहीँ हाम्रो यो देश भनौँ या काठमाडौँ भनौँ हाइएस्ट पोल्युटेड सिटीमा पनि गनिन थालिसकेको छ। अब पोल्युटेड सिटी मात्रै भएर मात्रै हामीले एयर पोल्युसनलाई क्लियर गर्नुपर्ने होइन कि डेली लाइफमा पनि एकदमै जरुरी छ। हो, त्यो बेलामा फिल्टर धेरै छिटो बिग्रिन सक्छ। अहिलेको कन्डिसनमा युज गऱ्यो भने फिल्टर चाहिँ ढिलो फेर्नुपर्ने हुन्छ। रै पनि हाम्रो स्वास्थ्य धेरै इम्पोर्टेन्ट छ, त्यसको लागि पनि हामीलाई राम्रोसँग ब्रिदिङ गर्नुपर्ने छ। एकदम स्वच्छ वातावरणमा यदि घरमा बस्दा त पाइयोस् भन्ने अवस्था हामी खोजिरहेका छौँ भने आज हामीले ल्याएको प्रोडक्टले तपाईँलाई एकदमै धेरै साथ दिन्छ। अब साथ त दिन्छ भने कसरी दिन्छ त? दिनको लागि त यो प्रोडक्ट छँदैछ। र एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के भने हामी जुन इन्भाइरोमेन्टमा बसिरहेको छौँ, बाँचिरहेका छौँ, हाम्रो इम्युनिटी पावर त बढिसक्यो, तर भर्खरै जन्मेका बाल बच्चाहरू या तपाईँलाई अब हाम्रो एज अलिकति ओल्ड हुँदै गएपछि बुढापामा एकदमै समस्या भइसकेको हुन्छ ब्रिदिङको लागि। त्यो बेलामा कमसेकम घरमा बस्दा घरको इन्भाइरोमेन्टलाई चाहिँ हामीले यो प्रोडक्ट मात्रै नभनौँ, लिभोइड भन्ने ब्रान्डमा धेरै किसिमका तपाईँले बेग्ला बेग्लै साइजहरूको तपाईँले एयर प्युरिफायर पाउनुहुन्छ। र यो एयर प्युरिफायर चाहिँ विशेष गरी तपाईँले पेट पाल्नेहरूको लागि चाहिँ एकदमै छ भने रुममा राख्ने पनि अर्को खालको डिजाइनको पनि तपाईँले पाउनुहुन्छ। तर यो पेटलाई मात्रै भन्दामा खालि पेटलाई मात्रै होइन कि हाम्रो रुमलाई नै चाहिने भएकोले अलिकति बक्सी लुक्स डिजाइनमा तपाईँले यो पाउनुहुन्छ। अब यो बट्टा बाहिर तपाईँ हेर्नुहुन्छ भने लिभोइड पेट भनेर पनि यसलाई यहाँ ब्रान्डिङ गरेको छ। 555 स्क्वायर फिटसम्मको रुमलाई यसले कभर गर्छ होइन। त्यस्तै हेर्नुहुन्छ भने यो चाहिँ भाइटल 100S भन्ने मोडल, पेट केयरको मोडल तपाईँले देख्न सक्नुहुन्छ। र स्मार्ट एयर प्युरिफायर है, फेरि यो स्मार्ट हो, फेरि स्मार्ट भन्ने बित्तिकै बुझिहाल्नु, टाक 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 फोनबाट चलाउनु पनि मिल्छ। र यसलाई अनबक्सिङ गरिहालौँ। अब माथिपट्टि एकदम टेपले टाँसेर आएको छ। अब कुनै कुनै बक्सहरू चाहिँ तपाईँले यसको कलर बक्समा पाउनुहुन्छ भने धेरैवटा प्रडक्ट चाहिँ तपाईँहरूले चाहिँ नर्मल कार्टुन बक्समै आउँछ। अलिकति बक्स प्याकिङमा सेभिङ गरेको छ, किन प्रोडक्टको कस्ट अलिकति मिनिमाइज गर्नको लागि हो भने। अब यसलाई म अनबक्सिङ गर्न चाहिँ एकदमै सजिलो तरिकाबाट गर्छु। यसलाई सट्ट निकालिदिन्छु। बट्टामा वरिपरि तपाईँले कति किसिमको फिल्टरहरू छ भन्ने कुरो पनि यहाँ देख्न सक्नुहुन्छ। यसलाई म तल राखिदिइहालेँ। बट्टाभित्र एउटा सानो कागज हामीले पाइरहेका छौँ, पुरै प्लास्टिकले कभर गरेर आएको छ। अब टक्क यसलाई म निकालिदिएँ र पछाडिपट्टि मजाले प्लास्टिकले बाँधेर चाहिँ म खोल्दैछु। यहाँनिर टकटकी यहाँ छ। ल, तलपट्टि हेर्नुहुन्छ भने पावर एडाप्टर रहेछ है यसमा। ल, यसलाई म ठक्क राखिदिन्छु यहाँ। कस्तो दामी के, कस्तो दामी रहेछ। ल, फिनिसिङ एकदमै टप नोच नै तपाईँले पाइराख्नु भएको छ यसमा। एकदमै मजाको प्रिमियम क्वालिटीको प्लास्टिक युज गरेको छ। हेर्नुहुन्छ व्हाइट कलरको छ यहाँनिर, अगाडिपट्टि पुरै नेट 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 छ। यो डब्बामा के रहेछ हेरिहालौँ। एडाप्टर पनि एकदम व्हाइट कलरकै रहेछ है, एकदमै मिल्ने गरी। धेरैमा चाहिँ कालो रङको हुन्थ्यो होइन, ठक्क यसमा चाहिँ कलर ठक्क मिलाइदिएर तपाईँले पाउनुहुन्छ। एडाप्टरकै कुरा हुन्छ, तपाईँले 24 भोल्टको चाहिँ 1.5 एम्पियरको चाहिँ 35 वाटको एडाप्टर तपाईँले पाइराख्नु भएको छ, जसबाट चाहिँ यसलाई मजाले रन गर्न सक्छ। यसको मतलब पावर एकदमै धेरै खाँदैन भन्ने कुरो पनि हामी बुझ्दछौँ। यसलाई म एडाप्टर यहाँ साइडमा राखेँ। यो केही कागजहरूमा तपाईँले क्विक स्टार्ट गाइड पाइराख्नु भएको छ, कसरी लाउने कसरी चलाउने भन्ने कुरो हेर्न सक्नुहुन्छ तपाईँले। र नर्मली चाहिँ यसमा चलाउन भन्न त खासै केही पनि गाह्रो छैन, एप डाउनलोड गरेर तपाईँ चलाउन सक्नुहुन्छ भने यसमा चाहिँ बेला बेला हामीले चाहिँ यो कार्बन फिल्टरहरू, कार्ट्रिजहरू या तपाईँको फिल्टरहरूलाई चाहिँ फेर्नुपर्ने या धुनुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँ ठक्कै यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र माथि पनि यहाँ के के स्विचहरू राखिएको छ यसको लागि सर्टमा तपाईँले यहाँ लेखेर दिएको छ यहाँनिर। र यहाँ चाहिँ यो कागजमा भएको यति नै हो भने अब यो प्रोडक्टलाई हेरौँ। अब प्रोडक्ट हेर्नुभन्दा अगाडि यो ब्रान्ड सम्बन्धी पनि केही जानकारी लिइहालौँ। र तपाईँले मेरो योभन्दा अगाडिको भिडियोहरूमा हेर्नुभयो होला, कोसोरी भन्ने ब्रान्डको हामीले एयर फ्रायर पनि लिएर आएका थियौँ भने आज लिभोइडको यो एयर प्युरिफायर पनि लिएर आएका छौँ। र दुईवटा कुरामा मिल्ने कुरा चाहिँ एउटै के छ भने दुईवटाको प्यारेन्ट कम्पनी चाहिँ एउटै हो र दुईवटालाई चलाउने एप पनि भिसिङ एप पनि सेम नै हो। भनेपछि दुईवटै प्रोडक्टलाई तपाईँले एउटै एपको माध्यमबाट चलाउन सक्नुहुन्छ। एउटा एयर फ्रायरको लागि हो भने अर्को तपाईँको एयर प्युरिफायरको लागि। र यसमा तपाईँ डिजाइनमा हेर्नुहुन्छ भने यसमा चाहिँ यो फ्ल्याट सर्फेस डिजाइन तपाईँले पाइरहनुहुन्छ। धेरैवटा एयर प्युरिफायर चाहिँ राउन्ड सेपमा हुन्छ, जसले चाहिँ 360 डिग्री कभरेज गरिरहेको हुन्छ भने यसले चाहिँ फ्रन्ट फेस मात्रै कभर गरिरहेको छ, किनभने यसलाई चाहिँ पेट भएको साइडमा राख्नुपर्ने भएको कारणले गर्दा पनि हो, या तपाईँले आफ्नो रुमको लागि पनि वाल साइडमा राख्न सक्नुहुन्छ, यसलाई बिचमा राख्नु पर्दैन। र यो वाल साइडमा राख्ने डिजाइनमा यसलाई बनाएको छ भने जति पनि एयर प्युरिफिकेसनको लागि पोल्युटेड एयरहरू चाहिँ यो यहाँबाट चाहिँ यसको भित्र जान्छ, यहाँनिर चाहिँ फिल्टर राखिएको हुन्छ भने माथिबाट चाहिँ हावा निस्किने गर्दछ, भनेपछि यहाँबाट हावा तानेर माथि गएर सर्कुलेसन भइरहेको हुन्छ। र माथिपट्टि पनि हेर्नुहुन्छ भने तपाईँले यो माथिपट्टि हावा निस्किने ग्रिलहरू तपाईँ देखिसक्नुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले सबै टचेबल स्विच बटनहरू तपाईँले पाइरहनुहुन्छ, जसमा चाहिँ धेरै कुराहरू तपाईँले अप्सन यहाँबाट चलाउन सक्नुहुन्छ। फ्यानको स्पिडको कुरा भयो, तपाईँले त्यस्तै एयर पोल्युसनको इन्डिकेसन कति छ त्यो अप्सनहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। अन अफको बटन पनि तपाईँले यहाँ पाउनुहुन्छ। जस्तै मोडलाई लक गर्ने, अनलक गर्ने अप्सनहरू पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र धेरै किसिमका फङ्सनहरू चाहिँ तपाईँले यी माथिबाटै सजिलैसँग चलाउन सक्नुहुन्छ, जहाँ तपाईँले पेट मोडको कुराहरू भयो, त्यसै लाइट सेन्सरका कुराहरू भयो र साथै टाइमर पनि तपाईँले यी माथिबाटै सेट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामी चलाएको चलाइ जान सक्छौँ भने टाइममा अफ गर्ने सिस्टम पनि यहाँबाट हामी राख्न सक्छौँ। र अब यसमै कुरा गर्ने भने यसले एयर प्युरिफिकेसन चाहिँ कसरी गर्छ, यसकै कुरा गर्नु पऱ्यो भने तपाईँलाई 99.97%सम्म पार्टिकललाई चाहिँ यसले मजाले फिल्टर गर्छ है। र यसमा पनि फिल्टर गर्ने तिनवटा लेभलको फिल्टर तपाईँले पाउनुहुन्छ। एउटा वासेबल फिल्टर पाउनुहुन्छ र यसमा बिचमा रहेको मेन फिल्टर तपाईँको 0.1 देखि 0.3 माइक्रोनसम्मको फिल्ट्रेसन पाउनुहुन्छ, जसमा तपाईँले डस्ट पार्टिकल त भइहाल्यो, त्यस्तै पोलिबिन भइहाल्यो, त्यस्तै एनिमलबाट आउने डेन्जरस अलिकति डिफ्रेन्ट खालको एलर्जीवाला पार्टिकलहरू पनि तपाईँले यसबाट फिल्टर गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको अर्को फिल्टरमा जान्छ जुन चाहिँ कार्बन फिल्टर हुन्छ, जसबाट चाहिँ ओडर गन्धहरू पनि तपाईँले त्यो फिल्टरबाट फिल्टर गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै इफिसियन्सी एक्टिभेटेड कार्बन राखेको हुन्छ। जुन तपाईँले पहिला पहिला आउने पानीको फिल्टर या तपाईँको अहिले घरमा भएको पानीको फिल्टरमा पनि एउटा कार्बन कार्टेज हुन्छ, त्यस्तै किसिमको कार्टेज यहाँ पनि हुन्छ। यसले करिब तपाईँको 555 स्क्वायर फिट बराबरको तपाईँको रुम साइजलाई कभर गर्दछ। यसको मतलब हाम्रो घरमा हुने नर्मल स्ट्यान्डर्ड लिभिङ रुममा त मजाले पुगिहाल्छ। र यो फिल्टरलाई यताउति सार्न या राख्न के गाह्रो छ जस्तो लाग्छ भने खासै केही गाह्रो छैन। यो 4 किलो वेटभन्दा कम छ, जसले सजिलै तपाईँले वान प्लेसबाट अर्को प्लेस मुभ पनि गर्न सक्नुहुन्छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पावर एडाप्टर जोड्ने अप्सन तपाईँले यहाँनिर पाइराख्नु भएको छ भने प्रोडक्टको स्पेसिफिकेसन यहाँनिर टाँसिएको छ। र त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यसमा डस्ट सेन्सर पनि पाइराख्नु भएको छ, जसले के फाइदा हुन्छ भने अब रुममा कुन लेभलको हाम्रो एयर पोल्युसन छ, यसलाई कसरी चलाउने, अटोमेटिक चलाउनलाई चाहिँ एकदमै यसले साथ दिन्छ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ मजाले कटआउट गरेर यहाँनिर राखिएको छ। अब यो चलाउनलाई तपाईँले यो पिल गर्नुपर्ने हुन्छ, किनभने यो निकालिसकेपछि यसमा भएको फिल्टरमा क्लियर हुन्छ, जसले हावा पास हुन थाल्छ भने यसलाई चाहिँ माथिबाट हामीले पुल गरेर यसलाई खोल्नुपर्ने हुन्छ। खोलेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पहिलो लेयरको फिल्टर छ। फिल्टरमा तपाईँले देखाइदिएँ, यी फर्स्ट लेयरको फिल्टर भयो। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर हाम्रो गाडीतिर हुने खालको फिल्टर यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर यो चाहिँ जुन मैले तान्नुपर्छ भने यो चाहिँ तपाईँको यहाँ प्लास्टिक लगाएर एकदम फ्रेस नयाँ कार्टेज यसमा छ, यो फिल्टर छ, यसलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। जुन कार्टेज फिल्टर तपाईँले यहाँ देख्न सक्नुभयो। र यो कार्टेज फिल्टरमा पनि हेर्नुहुन्छ भने एउटा लेयरमा तपाईँले यहाँनिर चाहिँ 0.3 माइक्रोनसम्मको फिल्टर तपाईँले भएको यहाँ कार्टेज पाइराख्नु भएको छ भने ब्याक साइडमा हेर्नुहुन्छ यहाँ चाहिँ एक्टिभेटेड कार्बन तपाईँले पाइराख्नु भएको छ। भनेपछि यसले नर्मल धुलोहरू रोक्ने भयो, यसले एकदमै नराम्रा पार्टिकलहरूले रोक्ने भयो र यसले पछाडिमा जुन भएको कार्बनले गन्ध सन्ध दायाँ बायाँ सब क्लिन गर्ने भयो, जसले गर्दा तपाईँको रुमलाई फ्रेस बनाइराख्ने हो। र यहाँ हेर्नुहुन्छ भने सबै चलाउनको लागि सक्सनको लागि यहाँ फेन राखिएको छ। र यो फेनकै कुरा गर्नुहुन्छ भने हेर्दा तपाईँ ठुलो लागे पनि यसको नोइज लेभल अति नै कम छ, जुन चाहिँ तपाईँको 25 डिबीभन्दा पनि कम छ, जसले गर्दाखेरि हामी स्लिप सुतेको बेलामा पनि यसको नोइज एकदमै कम आउँछ, नआए बराबर नै हुन्छ। अब एकदम सिम्पलभन्दा सिम्पल छ, तपाईँले किनेर भोलि पर्सि कार्टेज फेर्नु पऱ्यो भने सजिलै सक्नुहुन्छ। यो प्लास्टिकलाई निकालेर राख्नुपर्ने हुन्छ यहाँनिर, र यहाँ मैले यो जस्ता तस्तै बनाएर यहाँ राखिदिएको छु। र यो कार्टेज चाहिँ हामीले अब फेरि राख्नुपर्ने हुन्छ। अब तपाईँको रुममा कस्तो किसिमको पोल्युसन छ, के लेभलको पोल्युसन छ, त्यही अनुसार चाहिँ यसलाई अब हामीले फेरि राख्नुपर्ने हुन्छ भने यो नर्मल चाहिँ यसलाई चाहिँ हामी धोएर राख्न सक्छौँ। जस्तो कहिलेकाहीँ तपाईँको अब ल एकदम कालो भएको हुन्छ। एउटा कुरा चाहिँ याद गर्नु होला, तपाईँ घरमा बस्दा तपाईँले नर्मली चाहिँ थाहा हुँदैन। जब तपाईँले यो एयर फिल्टरलाई रुममा चलाउन थाल्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँको रुममा कति कुन लेभलको पोल्युसन रहेछ भनेर। र एकदम सजिलो छ, तपाईँले यो घरमा मजाले कुनै टेक्निसियनको सहायता बिनै कार्टेज फेर्न पनि सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ। एकदमै अपरेट गर्नलाई एकदमै इजी सिस्टमको छ। र फिनिसिङ लुक्स पनि हेर्नुहुन्छ भने कस्तो क्युट बनाइदिएको छ, हेर्नु न यहाँ टक्क लक गर्ने सिस्टम भयो, माथि चलाउन पनि सजिलो छ। र डिजाइनमा पनि हेर्नुहुन्छ भने कस्तो मजाले यहाँ कटआउट गरेर पनि राखिएको छ, हेर्दै लुक्स राम्रो छ र यहाँ लिभ it पेड भनेर पनि लेखेको छ। अब यति भइसकेपछि पक्कै पनि तपाईँको मनमा आयो यसलाई किन्न के गर्नुपर्छ, कहाँ जानुपर्छ, एकदमै सजिलो छ। हाम्रो अनलाइनमा अलरेडी लिस्टेड पनि भएछ, तपाईँले घर बसी बसी पनि यसलाई अर्डर गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा प्राइस र अरू धेरै इन्फर्मेसन पनि राखिएको छ र हाम्रा सबै आउटलेटमा यो प्रडक्ट तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँले हाम्रो आउटलेट सजिलैसँग एक्सेस छैन भने नेपालभरि नै हामीले फ्री डेलिभरीको व्यवस्था पनि मिलाएका छौँ। तपाईँले अर्डर मात्रै गरे पुग्छ, डेलिभरी गर्ने काम हामी गरिदिइहाल्छौँ। र यति भन्दै आफ्नो रुमलाई सफा बनाउने होइन र शुद्ध हावा खाने होइन भन्दै यो भिडियोलाई अन्त गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई, नमस्ते।